नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेललाई दबाएर अलमा सेलेक्ट गर्नुहोस्। जब हामी नयाँ नयाँ भिडियोहरू अपलोड गर्छौँ तब छिट्टै हाम्रो भिडियोहरू हजुरको माझ जानेछ। आज हामी जुन विषयको बारेमा कुरा गर्न जानेछौँ उसको महत्त्व हाम्रो जीवनमा अपार छ। हो, तपाईँले सही सुन्नुभयो, हामी आज आमाको बारेमा कुरा गर्न गइरहेका छौँ। आमा शब्द आफैमा एउटा ठुलो शब्द हो जसलाई हामी वर्णन गरेर वर्णन गर्न सक्दैनौँ। आमा भन्ने शब्द नै कति प्यारो छ, सधैँभरि सुनौँ रहौँ लाग्ने। आमा भन्ने शब्द हामीले वर्णन गर्न सक्दैनौँ। आमा भगवान्भन्दा ठुली हुन्छन्। आमाका बारेमा हामी जति पनि शब्द वर्णन गर्छौँ कम नै पर्छ। मानिसहरू भन्ने गर्छन् भगवान् सबै ठाउँमा पुग्न नसक्ने हुनाले उसले आमालाई बनाएको हो। यो कुरा एकदमै सत्य हो। हामीलाई आमाले 9 महिना आफ्नो कोखमा राखेर दुःख कष्ट सहेर यस संसारमा भित्राउँछिन्। तपाईँले के सोच्नु भएको छ, हामीलाई यस संसारमा भित्राउनको लागि आमाले मृत्युको सामना गर्नुपर्छ। एउटा त्यस्तो दिन हो जुन दिन हामी रुँदा आमा खुसी हुन्छन्, बाँकी दिन त हामी रुँदा आमा झनै दुखी हुन्छन्। कसैको भाग्यमा आमाको माया नै हुँदैन भने कसैले आमालाई नै बुझ्न चाहँदैनन्। आमाको महत्व तिनीहरूलाई सोध्नुहोस् जसको आमा नै हुँदैन। आमा हाम्रो सबै चिज हुन्। भगवान, गुरु सबै हाम्रो आमा नै हुन्। हामीलाई बोल्न सिकाउने, हिँड्न सिकाउने, हामीलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने सिकाउने, हामीलाई साना साना कुरामा खुसी दिने भनेको आमा नै हुन्। हामी रुँदा हाम्रो पीडा बुझ्न आमा आफू जति दुखी गरिब भए पनि हामीलाई कहिल्यै आफ्नो दुखी भएको थाहा दिँदैनन्। आफू एकान्तमा रोलिन् तर हाम्रो अगाडि सधैँ मुस्कुराइरहन्छन्। आफ्नो मनमा जति पीड व्यथा भए पनि मनभित्रै लुकाउँछिन्, एक्लै एक्लै रुन्छन्, तर हाम्रो सामु कहिले आफू रोएको या आफू दुखी भएको देखाउँदैनन्, किनभने उनी चाहन्नन् कि मेरो कारणले आफ्नो सन्तानहरूलाई पिर परोस्। कतै गएको बेला होस् या मेलामा गएको बेला होस्, आफ्नो भागको खाना उनले आधा छुट्याएर आफू नखाइकन हाम्रो लागि ल्याउँछिन्। आमा आफ्नो छोराछोरीको लागि सधैँ भलो चाहन्छन्। दिनभर काम गरेर थकी शरीर हामी घरमा आइकन सबै घरको कामकाज गरिकन खाना खुवाउँछिन् र आफू भोकै सुत्न तयार हुन्छन्। आफू चिसोमा सुत्लिन् तर हामीलाई सधैँ तातोमा सुताउँछिन्। आफू भित्र भित्र रोलिन् तर हाम्रो अगाडि कहिले आफू दुखी भएको दुखी छु भन्ने उनले साबित गर्न चाहन्नन्। हामीलाई सधैँ हँसाइरहन्छन्। आमा, तिमीलाई म कसरी कुन शब्दमा तिम्रो वर्णन गरौँ, म वर्णन गर्नै सक्दैन तिमीलाई। जब म तिम्रो एक शब्द सुन्छु तब म मेरो मन थाम्न सक्दैन, म आफ्नो आँखाबाट आँसु झरिहाल्छ। Miss you mom, miss you, एकदमै धेरै याद गरेको छु।